ल टक्क लाएर हाम्रो चाहिँ यहाँनिर सब बाइकहरू आइसकेको छ। यहाँ एकजना मात्रै रहेछु म केटी होइन, अप्ठ्यारो अप्ठ्यारो। ए झन्नै हान्दी पठाएँ मैले। क्या हे बरु आमामा। यो चाहिँ क्या अघि नै खुस्किएछ माइक चाहिँ, म बोलेको बोले उफ्रिँदै आउँदैछ। बिस्तारै अवस्था, बिस्तारै अवस्था, बिस्तारै।
यो चाहिँ रेस्पेक्टको लागि हामीले उहाँलाई दिएको हो।
यहाँनिरदेखि लाइनै देख्दै हुन्छ नि बाइकहरू। यो चाहिँ सबै आजको सेलमा छ है, बम्पर अफ। हेलो साथीहरू, गुड मर्निङ छ है सबैजनालाई। आज चाहिँ म बिहान बिहानै होइन कहाँनिर आएको छु भने यहाँ पछाडि देख्दै हुनुहुन्छ नि यहाँनिर, यो चाहिँ धरानको यामाहा सोरुम हो कि। यहाँ चाहिँ आज म बिहान बिहानै यति बिहानै आउनुको रिजन चाहिँ के हो भन्दाखेरि आज चाहिँ हाम्रो यामाहा सोरुमबाट MT-15 ride भनेर यहाँ कहाँ इटहरीबाट माथि राजारानीसम्म लाने कुरा छ। त्यही भएर आजको भ्लग चाहिँ मैले यहाँनिरबाट स्टार्ट गरिरहेको छु होइन, यो हाम्रो धरानको यामाहा सोरुमबाट। यी आज हामी चाहिँ यस्तो भएर जान आँटेको राइडमा सबजना के भन्छ बोय नै बोय हुनुहुँदो रहेछ। लास्टमा म मात्र एकजना लेडी भएछु, त्यही पनि केही छैन भनेर म चाहिँ जाने भनेर फिक्स गरिसकेर होइन आजको भ्लग चाहिँ यस्तो बब्बाल हुनेवाला छ भनेर मैले आशा गरिसकेको छु कि हेर्दै जानु, मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नु, यस्तो राम्रो बब्बाल बब्बाल भिडियोहरू आउनेवाला छ, चिन्ता नगर्नु होला। अरे नि यति चिसो भइरहेको छ कि फेरि आज कस्तो घामै नलागेको, बिहान यस्तो साह्रो हुस्से लागेको थियो कि म झन् घरबाट निक्लिँदाखेरि अनि कति चिसो भनेर सोचिरहेको थिएँ, तर अहिले चाहिँ अलिक मौसम खुल्नु खुल्नु थालिरहेको छ। अब चाहिँ मौसम खुल्छ होला, त्यति नै हो गाइजहरू। अब चाहिँ म चाहिँ एकछिनमा सबजना उहाँ इटहरीबाट हिँड्नु भएको छ अरे, सबजना ग्रुप, म चाहिँ एक्लै भएर यहाँ धरानबाट नै जाने भनेर फिक्स भएको छ। अनि त्यो अब एकछिनमा सबजनासँग भेटेपछि चाहिँ भिडियो म बनाउनेवाला छ। ल टक्क लाएर हाम्रो चाहिँ यहाँनिर सब बाइकहरू आइसकेको छ। यहाँमा MT-15 only, this is me one, एकजना मात्रै रहेछु म केटी होइन, अप्ठ्यारो अप्ठ्यारो लागेको छ तर पनि केही छैन होइन, सबजना एकदम रेडी पोजिसनमा भइसक्नु भएको छ भन्दैछु म चाहिँ। अप्ठ्यारो लागिरहेको, मेरो बाइक चाहिँ यहाँनिर छ कि। अनि अब चाहिँ यहाँनिर चाहिँ नास्ताहरू गरेर जानुपर्ने हुन्छ। मैले चाहिँ अघि खाइसकिसकेँ स्यान्डविच, मेरो लागि स्पेसल थियो स्यान्डविच। कुन रहेछ मेरो मात्रै एक्स्ट्रा कलर परेछ है बाइक, सब कतिको त कलर जुधिरहेको रहेछ। बाइक साटिन्छ है फेरि भरे रोकेर स्टार्ट गर्नु। लास्टै गर्मी भइसक्यो अरूभन्दा पनि। ल हाम्रो यहाँबाट यामाहा राइड स्टार्ट, पछाडि हिँडिदिनु पर्यो। के गर्नु के गर्नु, बेरोजगारी भत्ताको ट्याग हो क्या यो भनेको चाहिँ बेरोजगारी। हाम्रो चाहिँ यहाँनिर ड्रोन सुट चलिरहेको छ, ड्रोन सुट होइन, एकदमै बिस्तारै कुदाउनु पर्ने रहेछ, तर पछाडि चाकबाट चाहिँ हान्दी पठाउँछु होला हौ। मलाई सबैभन्दा ठुलो तनावको कुरा त्यही भइरहेछ, अरू केही होइन। होइन साथीहरू, त्यो घरि तल घरि माथि कुद्दा कुद्दा चाहिँ मेरो यहाँनिर राजारानी बिहानै 8 बजी 9 बजी खोइ कति बजीसम्म हिँड्ने भनेर अहिले फेरि घरि यता घरि उता भइरहेछ। अरू पनि अब सबले स्पिड उडाइसकेको छ, म पनि। यहाँबाट चाहिँ हाम्रो टर्निङ मोड्नु पर्ने हुन्छ सबैजना। यो चाहिँ यता यो धरानको र इटहरी जोडिनेको पुल हो, सेउती पुल। वाउ, कस्तो दामी देखिरहेछ पर।
सबै blue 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 blue, black black black. यो येल्लो येल्लो रेखाको सिधा कुदाउनु पर्ने रहेछ है। लाइसेन्सको लागि ट्रेनिङ दिए भन्दा साह्रो पर्यो, यसरी पो कुद्नु पर्दो रहेछ है। रोक हिँड रोक हिँड टाइपको। ए झन्डै हान्दी पठाएँ मैले। आम्मामा किन यस्तो गर्नुभएको तपाईँले? झन्डै हाने मैले ठट। अनि यो घरि स्लो घरि आम्मा झन्डै हाने यार। हाम्रो धरानकै सान मान सुन्दर भानु चोकमा आइसकेको छौँ। फेरि के भयो हजुर? मलाई यहाँनिर यता कुदाउनु उता कुदाउनु कता कुदाउनु कुदाउनु। आम्मा उफ्रेको हेर न, राम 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 राम। आम्मामा। अब चाहिँ फाइनल्ली हामी चाहिँ धरानको भानुचोकमा एक गोलो मारेर अब चाहिँ लाग्यो जस्तो छ भेडेटारतर्फ। यसो कुरा बुझ्दाखेरि म क्या तपाईँहरूलाई के कुरा भन्छु भने नि, म यसरी गाडी कुदाउँदै बोल्नै सक्दिनँ, जान्दिनँ के भएको, एकछिन बोल्नु खोज्छु होइन, तर मेरो ध्यान चाहिँ गाडी कुदाउनेतिर गइहाल्छ क्या, बोल्नेतिरै जाँदैन। यी जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ अहिलेको मेरो सिचुएसन। अलिकति बोल्छु अनि बोल्दा बोल्दै मेरो ध्यान चाहिँ उता आज चाहिँ मलाई कस्तो फिल भइरहेको छ भने नि साथीहरू, सबजना मेरो बडीगार्डै बडीगार्ड होइन, म एउटा अरे नि त, म एउटा सिङ्गल लेडी, मेरे आगे पछि सब बडीगार्डै बडीगार्ड है। म आज यति धनी भएको छु कि, यति धनी भएको छु कि मेरो अगाडि पछाडि गार्ड नै गार्ड भएर हो क्या धनी हुनुको फाइदा भनेको। ल यो चाहिँ हाम्रो भेडेटारको नजारा हो। हाम्रो यहाँनिर घोडाहरू यहाँ राखिरहेको छौँ होइन, तर हत्तेरिका के गर्छन् गर्छन् हौ। यहाँ पनि खाना दिने सुरसार खासै गरेनन् होइन। अब यहाँदेखि उही राजारानीतर्फ लग्ने होला। यसरी त यो ये क्या है यो सब, आमामामामामा धुलो हेर न, ठट मरिन्छ त यत्रो धुलो खाएर त। म त यो धुलोले केही देखिरहेको छैन, हुस्या लागेको कि धुलो लागेको। अघि तल धरानमा चाहिँ हुस्या लागेर धास्ती भएको छ, अनि अहिले यहाँ अब यता माथितिर चाहिँ फेरि धुलोले ध्वस्तै बनाइसक्यो। ए दाजु म अगाडि जान चाहे, प्लिज म अगाडि जान चाहे ल। अम्बो ठट, ये सब क्या है? हाँ के बोलो, हरान हो? अम्बो ठट। अब यस्तो भिरालोमा रोकेर चाहिँ भएर पछाडि गुड्काइ पठायो भने। अनि खोलिँदा त अनि ठेला ठेल हुँदो रहेछ त। ल ल ठेलाठेल भएर। ओ my God, ल ल ल, कतातिरबाट जाउँ हौ म? ओ my God, यस्तो भयो भने त कहाँ हुन्छ त नि? क्या हे, होइन किन मरेको मरेको गर्छ मेरो गाडी? यसको पनि डिमान्ड पुगेन जस्तो छ। ओहो my God, yes, oh my God, बाटो चाहिँ यस्तो कस्तो डेन्जर, यस्तो डेन्जर बनाउँदै रहेछ नि त, त्यही भएर पो रहेछ त। प्लिज यस नरोक्नु न, म यहाँ फसेँ। केही हुँदैन, हिँड्नु न। केही भएको छैन। बाटो त यस्तो खतरा रे, यस्तो खतम रहेछ लो जस्तो माछाले। एकैछिन साइडमा हिँडिदिनु न। आमामामा, तरिका साह्रो पर साह्रो पर, त्यहाँनिर थोरै चाहिँ यस्तो गाह्रो रहेछ कि बाटो होइन। कस्तो राम्रो, वाउ। यहाँनिर भ्यू तपाईँहरूले देख्नु दामी मलाई लागिरहेको छ कि, तर भुइँपछिको दुईपट्टि भिरको बिच छ, तपाईँको बिचारी छ। हामीले सानै चट्टानको बिचबाट बाटो निकालेको रहेछ नि त। त्यही हो। मेरो फोन यो अड्काउने यस्तो धोका दिँदैछ कि मान्छे दाइले चाहिँ के भन्नुहुन्छ, तर म एकचोटि त मनिषाको धुलोले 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 केही नदेखिएछ। राम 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 राम। हट, मेरो फोन मात्रै रिस उठाइन्छ। मेरो फोन किन यस्तो धुलो आएको? फाइनल्ली हामी चाहिँ यहाँनिर राजा रानी आइपुगिसकेको छौँ जस्तो जस्तो चाहिँ लाग्दैछ मलाई। पक्कै पनि उयो राजा रानी नै होला हौ, तर त्यति सानो त नहुनु पर्ने हो होइन। पछाडि पछाडि आउँदैन त खै सबजना कहाँ गायब गायब होइन, म पो अगाडि आइपुगेछु। हिरोनी पोजिसन। माइक चाहिँ यो चाहिँ क्या अघि नै खुस्किएछ, माइक चाहिँ म बोलेको बोले उफ्रिँदै आउँदैछ, धुलो गाडीमा कहाँ खुस्किएछ खुस्किएछ। मेरो क्यामेरा पुस्ने आम्मामामा, क्यामेरामै धुलो धुलो भएर एउटा भिडियो नि राम्रो आएन होला यार। फोनमा चार्ज पनि यहाँ भइसक्यो।
अब यो यही होला पक्कै राजारानी त जस्तै, तर कस्तो यता हुँदै त यस्तो सफा खालको, दिउँसो चाहिँ यस्तो गर्मीवाला घाम लाग्दो रहेछ कि मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ यति चिसो होला, यति चिसो होला भनेर सोचेको थिएँ, तर होइन रहेछ। मैले यत्रो मोटो मोटो लुगा लाउनुको फाइदा पनि भएन। दुई दिँदै हुनुहुन्थ्यो तर मैले भिडियो खिच्नु बिर्सेछु त्यति बेला चाहिँ। अब झोला पनि हेर्नु न, एउटा दुईवटा यहाँनिर धुलोले पुरेर यस्तो भइसकेको छ कि यहाँ हुँदै चाहिँ ओ my God, तर लास्टै साह्रो धन्न गिटीमा त यहाँ परतिर त झन्नै म त चिप्लेर लड्दिरहेको है। यो धुलोले गरेर फेरि गिटी नदेखेर आम्मामामामा ओफ, सक्ने नै रहेछ, सक्ने भयो, सक्ने भयो। आज जिन्दगीमा उयो नभएको ए के पो जिन्दगीभरको लागि घाँटी दुख्ने भयो यार यो धुलोले। आम्मामामामामामा ठट, यो हुस्या लागेको हो कि धुलो उडेको हो? बरु आम्मामा, म त बाटै देखिरहेको छैन गाइजहरू, धुलो उडेर। आम्मामामामा। पछाडि म छु प्लिज। ओए ओए ए दाइ, झन्डै दाइले लडाउनु भयो मैले पनि यार। आम्मामामामा वाट, कस्तो म त रुनु मन लागिसक्यो बाटो देखेर। ओ my God, धुलो घारी धुलो घारी। बो कहिले आइ नपुगेको म त अघि पो राजारानी आइपुग्यो होला भनेर सोचिरहेको थिएँ, तर म भ्रममा थिएछु यार साथीहरू, म भ्रममा भएछु। ठट, यस्तो धेरै धुलो खायो भने मान्छे मर्दैन। आमामामामा धुलो भिर पखेर हेर्नु नि उफ पर यहाँ त यस्तै। सबजना पर पुगिरहेछ कोही चाहिँ। राइट, फाइनल्ली हामी चाहिँ यो राजारानी भन्ने ठाउँमा चाहिँ आइपुगिसकेको रहेछौँ। भर्खर राजारानीको ताल होइन, यहाँसम्म आउनुलाई यति गाह्रो पर्यो कि धुलोले यति धेरै पुरो कि यहाँ हेर्नु नि आमामामा होइन, यस्तो साह्रो पऱ्यो। भोक पनि लागिसक्यो, 2 बजिसक्यो। यहाँ यता हेर्नु त, तपाईँ फर्स्टमा भन्नु ल, तपाईँलाई कस्तो लाग्यो आज यहाँसम्म आइपुग्दा भन्नु त?
अहिलेसम्म ठिकै छ, रोडमा हिँडेकै हो होइन।
अलिक स्याट स्याट भएर भन्नु न, धेरै हाँस्नु भयो नि त। सबैजनालाई कतिको भोक लागेको छ दाईहरूलाई? हो,
भोक लाग्यो त कुन दाइलाई त्यो कहाँ गइसक्यो त्यो?
कसलाई हो सबैभन्दा धेरै लाग्यो? तपाईँको र मेरो होइन सेम पीडा?
हो मेरो त सेम, हाम्रो त सेम।
सेम होइन। 10 बजी भात खाने मान्छे म, मलाई 10 बजी भात नभई नहुने मान्छे अहिले 2 बजीसम्म नि खानु पाएको छैन। उति मात्रै बजेको छ।
त्यसले पनि खानुपर्छ कि ढिलो पनि। हाम्रो राइडरहरू आयो फेरि।
ल ल ल, यता साइड लाउनु पर्ने हुन्छ प्लिज, यहाँ खाल्डोमा।
यहाँ मानेरदेखि लाइनै देख्दै हुन्छ नि बाइकहरू। यो चाहिँ सबै आजको सेलमा छ है, बम्पर अफरमा यामाहाले खुलाइसकेको छ। त्यही भएर चाहिँ हामी यहाँसम्म आइरहेको छौँ। बम्पर अफर, तपाईँलाई कुन चाहिँ मनपर्छ स्क्रिनसट गरेर म फेरि घुमाउँछु, त्यो मन परेको चाहिँ कमेन्टमा पठाइदिइहाल्नु होला कि म्यासेज गर्नु होला। म एकदम सस्तो सस्तो डिस्काउन्ट गरेर मान्छेसहित पनि पठाइदिन्छु। हामी चाहिँ अब खाना खान सुरु गरिसकेको छौँ। खाना चाहिँ यस्तो छ होइन, यो चाहिँ अर्ग्यानिक चामलको जस्तो छ कि बजारे हो। अब मासु पनि आउँदै रहेछ। यहाँ सबजना हुन्छ, यता पर पर यता पर। This is me.
मलाई नि मासु ल्याइदिनु न।
Chicken होइन?
यसमा नदिनु ल।
यहाँनिर हामी चाहिँ आइपुगिसकेको छौँ खानासाना खाएर होइन। मैले त्यहाँनिरबाट निक्लेको भिडियो बनाउनु बिर्सेछु, किनकि मैले मेरो फोन चाहिँ भिडियो बनाउनलाई दिइरहेको थिएँ, त्यही भएर यस्तो भयो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो राजा रानी ताल। तर घाम घाम घाम, यति धेरै घाम। म नाउ त किन यहाँ उल्टो उल्टो परेर राखिरहेको रहेछ, नाउ नचलेर। हाम्रो चाहिँ यहाँनिर स्लो रेस स्टार्ट भइसकेको छ गेम, तर म चाहिँ सहभागी हुँदिनँ किनकि म स्लो कुदाउन सक्दिनँ।
बरु फास्ट कुदाउन सक्छु है।
अँ, बरु स्पिड कुदाउँछु, स्लोमा त के सक्छु होला हौ। पहिला सुरुमा त स्लोबाटै सिकेको हो।
एकचोटि ट्राई गरेको राम्रो हो नि त।
ट्रायलमा त स्लो नै सिकेको थियो मैले, ड्राइभिङ सुरुमा सिक्दा त।
ट्राई गरेको राम्रो।
स्टार्ट। सबैभन्दा पछाडिको विनर।
अब दुईजनामा कम्पिटिसन चलिरहेको छ यो ट्र्याकमा। प्लिज लास्टमा हेरिदिनु होला।
आमुस दाइ, ल ल ल ल ल ल ल, विनर हुनुभयो हाम्रो आमुस दाइ।
पहिलो राउन्डको विनर।
पहिलो राउन्ड स्टार्ट भएको छ फेरि स्लो के हो, स्लो रेसको है। अब को विनर हुन्छ है त? भित्र छिरिसक्नु भयो त तपाईँ त के हो अनि? ल, को सबैभन्दा पछाडि त्यो जित्ने हो है। ल, आउट हुनुभयो। माथि नहेर्नु, माथि नहेर्नु भनेको। यहाँ मान्छे छौँ है। फोर्थ राउन्ड स्टार्ट है। अब यहाँनिर चाहिँ को विनर हुन्छ है त? अनि फेरि अन्तिममा विनरहरूको भिडन्त हुनेवाला छ खतरा। ल ल ल, ए छिटो आयो भने त कहाँ विनर हुन्छ त, सबैभन्दा ढिलो आउनु पर्यो। बब्बाल होला जस्तो छ है, बब्बाल कम्पिटिसन, कम्पिटिसन बब्बाल होला जस्तो छ, सबले कटाउनुहुन्छ जस्तो छ। ल ल ल, यता यता विनर भइसक्नुभयो तपाईँ, विनर भइसक्नुभयो। यो चाहिँ हाम्रो फाइनल राउन्ड है, फाइनल। एकदम चारजना अघि चारचोटिको राउन्डमा चारजना विनर हुनुभएको थियो। अब विनरहरूको खतरा भिडन्त हुनेवाला छ। अब सबैभन्दा ढिलो चाहिँ को आइपुग्छ त्यो चाहिँ हुनेवाला छ विनर आजको।
म छु है सर पछाडि। Hello hello.
बिस्तारै आउनुहोस् दाइ, बिस्तारै। ल ल ल ल, ए ए ए, please no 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 no, बिस्तारै बिस्तारै आउनुहोस् दाइ, बिस्तारै आउनुहोस् दाइ, बिस्तारै। खै विनर? ल,
मैले बोलेको कुरा ठ्याक्कै पुगेको छ। अहिले ठ्याक्कै हिँड्ने बेला बोलेको थिएँ।
अब हाम्रो नेक्स्ट च्यालेन्ज चाहिँ रहेको छ पुसअप च्यालेन्ज। ल, म्यादी पुसअप च्यालेन्ज हो है यो चाहिँ, म्यादीको लागि। भएन है, भएन, पुसअपको पोजिसन भएन।
9, 10, 11, 12, 13, तल 14, 15, 16, 17, 18,
15 सम्म चाहिँ हान्थेँ पहिला।
23, 24, 25, 26, 27,
Out out out. उता उता आउट भइसक्नु भयो। अब चाहिँ ल ल
29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39।
जित्नुपर्छ जित्नुपर्छ यता, जित्नुपर्छ जित्नुपर्छ। विनर भइसक्नु भएको छ यता हाम्रो एकदम ह्यान्डसम दाई। विनरले पाएको छ आम्बो, कस्तो खतरा हेलमेट पाउनु भएको।
लक्ष्मण लिम्बू होइन?
मैले जित्नु पर्ने थियो, सेट भयो। यो चाहिँ स्लो रेसको।
अलरेडी विनर हो नि तपाईँ। ल हेलमेट।
जानु जानु, लिम्बूले पो जित्नु भएछ त। यो के हो, बडी लोसन हो कि के हो?
ल पुसअप च्यालेन्जको विनर है।
ल आजको गेम हाम्रो सकिसकेको छ सबजना।
ल one and only lady rider, उहाँलाई पनि सम्मान गर्दैछौँ आज हामीले। प्लिज अगाडि आइदिनु होला।
ल ल ल पक्रिदिनु सर,
वान एन्ड ओन्ली लेडी, यो चाहिँ रेस्पेक्टको लागि हामीले उहाँलाई दिएको हो।
रेस्पेक्टको लागि हस्, धेरै धेरै धन्यवाद यामाहालाई। मैले बोतल पायो,
हो नि, यताबाट भ्लगमा नि ल।
बोतल पायो मैले। फाइनल्ली हाम्रो चाहिँ राइड the and भइसकेको छ यहाँसम्म होइन। MT-15 ride चाहिँ सबजना जानुलाई रेडी भइसकेको छ। अब हामी चाहिँ घर फर्किनु पर्ने हुन्छ। यहाँबाट कति बेला पुग्छ त्यो त थाहा छैन। म चाहिँ भिडियो बनाउँदिनँ अब गएको, किनकि मेरो फोनमा स्टोरेज फुल भइसकेको छ होइन गाइजहरू। यहाँसम्मको भिडियो चाहिँ यस्तै भयो आजको चाहिँ होइन। फेरि फेरि पनि खतरा खतरा भिडियो आउनु छ। हस्, धन्यवाद, बाई बाई।